गुड मर्निङ, शुभ बिहानी। कस्तो हुनुहुन्छ साथीहरू? I hope यत्रो दिनपछि आउँदा हजुरहरू एकदमै ठिक हुनुहुन्छ, फिट एन्ड फाइन हुनुहुन्छ। जो जहाँ बसेर भए पनि एकदमै खुसी हुँदै रमाउँदै सकुशल हुनुहुन्छ भन्ने आशा गरेको छु साथीहरू। आज चाहिँ म महिनौपछि चाहिँ म फेरि मेरो ब्लग लिएर उपस्थित भइसकेको छु। होप यो बाटोहरू देखेर त थाहा पाइसक्नुभयो होला, म चाहिँ मेरो माइती गाउँ आइपुगिसकेको छु। अनि सुँगुरे कप फुटबल चाहिँ लिएर आउने प्रयासमा छु। सुँगुरे कप गेमहरू चाहिँ मैले अब सालमा एकचोटि हरेक साल खेलाउने गरेको छु नि त होइन साथीहरू, त्यही भएर चाहिँ यसपालि पनि किन छुटाउने त भनेर मेरो गेमहरूको लागि चाहिँ म आइपुगिसकेको छु गाउँ। यहाँनिर चाहिँ अब म हप्ता 10 दिन कति दिन बस्छु मलाई थाहा छैन। मेरो यहाँनिर गेमहरू खेलाइसकेर म फेरि धरान वापस जानेछु भनेपछि मेरो भ्लग कन्टिन्यू हुँदैछ। अनि यहाँ ऊ मेरो चल्लाचुल्लीहरू सुँगुरे कप खेल्ने। हेलो भन्दै सबैले गुड मर्निङ।
Good morning, नमस्ते।
ए हेलो हाङ्यो, हेलो हाङ्यो। अनि म चाहिँ साथीहरू यो गाउँमा मात्र पाउने हो कि मैले चाहिँ आगो ताप्नु भनेको चाहिँ यसरी गाउँमा चाहिँ पहिलादेखि बचपनदेखि नै यस्तै केटाकेटीदेखि नै म आगो ताप्दै हुर्केको मान्छे हो नि त। अनि यसरी आगो ताप्नुको मजा भनेको अर्कै हुन्छ। चिसो छ, अब घामहरू लाग्दै रहेछ। बुहारीले चाहिँ यहाँ त अलिक गर्मी गर्मी लाग्यो हौ दिदी भनेर भन्यो। अनि मैले त्यही अनुसारको कपडाहरू हल्का फुल्का लिएर आएको थिएँ भन्छ। म चाहिँ राति आइपुगिसकेको थिएँ नि त गाउँ होइन, राति आइपुगेको थिएँ 9-10 बजेतिर। अब गाउँठाउँमा त 9-10 बजेतिर मान्छेहरू सुतिसक्छ है। अनि शकुन्तलालाई थाहै छैन म आएको छु भनेर। जा शकुन्तला दिदीलाई बोलाएर आऊ त नानी। अब मेरो केटीहरू अब आउँदैछ साथीहरू, हजुरहरूलाई इन्टरटेनमेन्ट गराउनुको लागि नानकुन अफिसियलमा हजुरहरू कतै नगइकन यो छोरीलाई यो चेलीलाई सधैँभरि यसरी नै माया अनि सपोर्ट। धेरैजनाले चाहिँ मलाई चाहिँ फेसबुक भयो, इन्स्टा भयो, टिकटकमा चाहिँ किन दिजु हजुरको युट्युब आएन, भ्लग आएन भन्दै हुनुहुन्थ्यो। अब भने म एकै चाहिँ ठुलो धमाका लिएर आउँदैछु, त्यही भएर चाहिँ अलिकति मैले ब्रेक लिएको। नरिसाइदिनुहोस्, नआत्तिनुहोस्, नाना कहाँ जान्छु र हजुरहरूलाई छोडेर होइन। आजदेखि चाहिँ हाम्रो भ्लग सुरु हुँदैछ है। के छ?
I'm good. And you?
I'm also good.
Okay. What?
What about you?
I don't know. I don't know. इङ्ग्लिसमा चाहिँ हामी एकदम होइन पर्फेक्ट छौँ, तर बोल्नु हुँदैन, सिक्छ मान्छेले।
ए त्यस्तो हो, ठिक छ भनेपछि गाउँको खबरहरू सुनाइदेऊ नि त।
गाउँघरको त अहिलेसम्म त ठिकै छ।
ए म आज राति आएको।
म त
Your father put is your name?
भकाई।
What is your father put is your name?
I don't know. सुँगुर पनि म खाँदिनँ होला हौ।
म चाहिँ भक्काहरू एकदम मनपर्छ है। यो चाहिँ अब हाम्रो यहीँनिर पोल्नुहुन्छ क्या, टमाटरको चटनी अनि चट्ट यहाँको गाउँको चामलको भक्का हुन्छ। अलिअलि खाउँ न। अन्त कति छिटो खाएको हेर न,
कस्तो मिठो हो। म त छक्क परेँ, नत्र भक्का खाने। गुड्डो मारी पठाउनु लाग्छ कुकुरलाई। तिम्रो स्किन राम्रो भएछ त खालि।
आन्टीलाई नै केयर गर्दैछु नि हौ म स्किनको।
कति राम्रो
स्किन केयर गर्दै लगाएको कि सिरम?
सिरमहरू युज गर्दैछु यहाँ।
के के नाम भन्देऊ न, उहाँहरूले पनि युज गर्नुहुन्छ क्या।
भन न एकछिन साथीहरू होइन, उसले स्किन केयर गर्दैछ अरे, स्किन केयर रुटिन होइन।
के के लाउँछ उसले?
के के
अब भरे भन्छु, अहिले भक्का खाँदैछु, ब्रेक एकछिन भक्का खाँदैछु।
राम्रो चलाउन थाल्यो।
अब यो बाल चाहिँ भावना आन्टीले गरिदिन्छ कि भन्ने मेरो विचार छ।
आमा राजेन्द्र खड्के जस्तो देखियो त।
राजेन्द्र खड्के होइन हौ, शोभित बस्नेत।
को?
अस्ति एक दुई
उहाँ यो सेटअप उहाँ भन्नु पर्यो।
एक दुई दिन मात्र लगाएको कि
होइन, फेरि लगाएको छु त, लगाइरहेको छु त मैले, अनि अर्डर गरेको छुइनँ त।
ए हो, ए अँ नि मैले नि गरिदिएको।
तपाईँले सबै नाम भनिदिनु न, तपाईँले नै मलाई सिकाएको।
अँ हो त।
उहाँको हेर्नु त चमक हो, यो हेरेर मेरो यहाँ हुँदैछ त्यस्तै
होइन तिम्रो त अनुहार यस्तो थिएन नि त, कान्छीको जस्तो कहाँ चमक थियो त तिम्रो अनुहारमा?
धुवाँ भयो हौ साह्रो। अन्त थिएन, उहाँको हेरेर अनि मैले पनि सिकेर अनि अनलाइन अर्डर गरेर
अन्त तिम्रो अनुहार कस्तो थियो भनिदेऊ त।
छक्रक्क परेको थियो होइन, पुँडी सुँगुरको थुतुना छाला जस्तो थियो क्या एकदम। अनि अहिले चाहिँ आमै कस्तो कलकलाउँदो कोरियनको जस्तो जस्तै हुनु खोज्दैछ है।
मेरो त्यो डेलिभरी दिन जानुपर्ने,
त्यही त नि।
त्यो डेलिभरी दिन जानुपर्ने, अब कति बेला जानुपर्ने हो थाहा छैन।
सुरक्षित ठाउँमा नराखेर मान्छेले
म चाहिँ कहाँ होइन साथीहरू, बाहिर आगो ताप्दा ताप्दा गरेँ नि भित्र आएको त झन् साह्रो चिसो भयो। अनि मेरो भाइले चाहिँ कफी ल्याइदिएछ क्या बिचरा, बाहिरबाट कफी खाँदैछ। ओ शकुन्तला यहाँ आऊ न, उहाँ हेर्नुहोस् न के गर्न आएको तिमी?
मुकबाङ गर्नको मुकबाङ।
अब उसलाई होइन मुकबाङ नगराइकन उसको दाँत कस्तो भइराखेको थियो अरे क्या छ्यामा।
स्याउ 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 भएको थियो नि हौ। अहिलेदेखि बोलाएको होइन छ्यामालाई।
होइन
सेलिब्रेटीको त झन् हुनुपर्छ त चिप्लो चिल्लो। ऊ अब अर्को प्रोडक्ट आयो फेरि,
तिम्रो अनि हेर न,
मेरो ए
लक्ष्मी प्रोडक्ट।
साँच्ची नै तपाईँको त कस्तो राम्रो कर्ल देखेको थिएँ।
लक्ष्मी न मेरो त कस्तो गर्नु?
तिमीलाई पनि म सिकाउँछु त्यस्तै गर्ने ल। भरे खानु जाने बेलामा
हेर न,
ए अँ ल ल ल
चाहिँ कि मेरो जस्तै बनिन्छ ल। म
हेर न,
हेर्दा ल
बनाइदिन्छु है।
हेर न, राम्रो।
त्यो तिमी र मेरो मात्रै सिक्रेट हुन्छ, यो भिडियोमा पनि देखाउनु हुँदैन यो किन कसरी यस्तो हुन्छ
म यी कपाल तान्दा पनि
अब हेर्नु न 40
भनेर ल।
ए ल
वर्षको सुड्डी अब फेरि।
40 मात्र होइन हौ, 42।
50 40 42को मान्छे र यहाँ ए 30 वर्षको मान्छे यस्तो छ, अनि आमा छोरी जस्तो, अनि के भन्नु?
42।
अहिले हेर्नु त शकुन्तलाको अनुहार कस्तो राम्रो भएको छ नि।
राम्रो भएको छ हौ।
के के ल्याउनु, के के ल्याउनु अनि कति?
अब खासमा हामी खाने भन्दाखेरि मुकबाङ गर्ने मान्छे चाहिँ यिनीहरू हो नि त, अनि त्यही भएर सबै कुरा उसलाई थाहा हुन्छ, त्यही भएर म जिम्मा चाहिँ उसलाई दिन्छु। यस्तो नि त होइन गाइस, होइन आम्मामा हेर न, अलिकति पैसाले मासु लिनु जानुको लागि खुसी भएको हेर न मासु त।
होइन, पछि चाहिँ जान आँटेको।
कति 6000 दिनु?
6000 अनि 6000ले अनि हामी त्यो कागती सागती आइहाल्छ लु
ल 1000 पनि हालेँ, उब्रेको पैसा चाहिँ चोखो ल्याऊ।
एक्स्ट्रा।
एकछिन है, मेरो मलाई यहाँनिर कफी छ नि, ल्याइदेऊ आउँदा ल।
कफी छ त डोप्यो भित्र राखिदिएको छु।
कहाँ छ? ए हो, बिचरा मेरो भाइले ल्याइदिएछ नि,
7
दुःख नदिउँ भन्छु आफ्नो भाइलाई, माया लागेर मरिजान्छु। 7000 छ अनि सागै रायो साग
ल
लामो लामो हाल्ने हामी आज। आम्मामा यस्तो तरिकाले हामी त्यो खाने खाने होइन माथि नर्सरीमा अनि बक्सिङ खेल्ने उनी फेरि थाहा छ कि छैन नि।
खानु चाहिँ कता जानु?
बक्सिङ पनि कस्तो भने पट्टी बान्ने। तिमी त कराते खेलेको त होइन तेक्वान्दो?
खेलेको तेक्वान्दोमा हात चलाउँदैन नि त, खुट्टा मात्रै चलाउँछ नि त, यस्तरी यस्तो यस्तो गरेर चलाउँछ नि त,
अँ फेरि गर त फेरि। ओइ कति मजाले ब्यालेन्स मिलाएको हेर न, कुनै लड्दैन त।
यस्तो गरेर हान्ने हो कि यस्तो। ओबी जस्ट नाटक मात्रै गरेको, मलाई हान्नु पऱ्यो भने साँच्चीको हानिदिन्छु खत्रै।
हालिदिन्छ नि मेरो दुई चारजना मान्छेहरू त।
लु जाउँ।
यस्तो दामी सुँगुरको मासु। अनि आजको हाम्रो कुक चाहिँ हुनुहुन्छ हाम्रो दाई, भनिदिनुहोस्।
यो त गुल्मी गाइजहरूले मात्रै खान्छ है यस्तो चाहिँ। यो त गुल्मी गाइजहरूले खाने मासु हो नि त।
हेड सेफ होइन हाम्रो मामालाई सेल्युट गर।
हुँदैन, के गर्ने?
हेड सेफलाई आमामा सेल्युट आइसक्यो।
आँखो खोल्नु
यस्तो यस्तो रे हौ।
त्यो पुलिस लाग्दा पो सेल्युट गरेको थियो त यस्तो खालको।
हेड सेफलाई पनि हामी यसरी सम्मान गर्छौँ होइन, मेदीमा भर्ती भयो।
यसो गरौँ न, यसलाई धुम्की
तिमीलाई त म्यादीमा पनि लिँदैन, तिमीलाई ओभरवेटमा लिँदैन। यसलाई 10वटा
कहाँ विराटनगर एउटा आएको रहेछ, तौल नपुगेर यहाँनिर नट बल्टहरू बाँधेर लिएर आएको रहेछ बिचरा। पुलिसले थाहा पाएर कट्टु सट्टु सबै खोलिदिएको। यहाँ यत्रो त मुस्लो होइन, अनि छेउछाउमा नट दुईवटा झुन्डाएको रहेछ।
कुन चाहिँलाई 4वटा इट्टा लगाइदिँदाखेरि पनि वेट नपुगेर निकालिदिँदै थियो।
ए त्यो 25 किलो डाँडा।
हाम्रो चाहिँ साथीहरू मसला यत्तिको भइसक्यो है। अब यहाँ दाइले फेरि 2 भान लाउने अरे हो। हाम्रो अलिकति कराई सानो भयो, सो हामी एडजस्ट गर्दैछौँ, नो प्रब्लममा।
नो प्रब्लम,
Hello
Spanish cook style हो नि त हाम्रो। तपाईँलाई 5-5 50को राखेर के गर्नु
15-20 मिनट सेकेन्डको बनाएको थियो। दाजु तपाईँलाई कुन गेम खेलाउनु बोलाउनु अरे?
रे? त्यो पैसा उघाउने यसरी
ए उगाउनेमा पैसा उगाउनेमा बोलाउनु अरे दाइलाई चाहिँ होइन।
प्र्याक्टिस गरिवरी आउँछ।
भाउजू भोलि गेमहरू ल। हाम्रो चाहिँ अब मुकबाङको लागि चाहिँ केटा छिटो छिटो खटा खटा लु। यस्तो क्या साथीहरू होइन, हाम्रो यहाँनिर मुकबाङ गर्नु आँटेको। अनि यहाँनिर बक्सिङ पनि हुन्छ। यो बिस्कुनहरू कसले सुकाएको? यस्तो छ मेरो चाहिँ माइतीमा चाहिँ नि त साथीहरू होइन, यो धानहरू देख्दै हुनुहुन्छ नि। मेरो माइतीमा चाहिँ चामलहरू कहिले किनेर खानु पर्दैन क्या, हाम्रो खेतीपातीको यसरी सुक्छ के, यो यसरी सालभरि खाने हाम्रो धानहरू हुन्छ है। सबै आफ्नै खेतीको खान्छौँ। हाम्रो चाहिँ धान तेलहरू भयो सबै अर्ग्यानिक हुन्छ है। अनि अब यहाँनिर हाम्रो प्रोग्राम हुँदैछ। ओ लु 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 लु, हो यसरी गर्नुपर्छ त। बिछिसकेको छ। अब हाम्रो यहाँ खाना आउनु मात्रै बाँकी छ है। ल चट्ट चट्ट छ त बुहारी। आमा, मेरो मौसमको बुढी कति काम गर्छ हौ, कति पुछेको, सफा भइसक्यो सफा। ओइ बहिनी
यही खनाइदिउँ?
खनाइदेऊ।
होइन,
त्यहाँ भन्दाखेरि पनि उता चाहिँ खनाउनु पर्छ होला।
यो चाहिँ
ल यो हाम्रो आजको लागि साथीहरू मुकबाङको लागि।
यहाँको एउटा उयो अर्को पनि छ कुकरमा भात।
आमामा
होइन, यो धेरै डढेको छ क्या भित्र।
लु डढेको भए पनि होस् है।
लिएर आउनु, अर्को छ नि त।
मर्चा लगाइदिउँ, मर्चा।
तर यो खानु स्वास्थ्यको लागि फाइदा हो नि।
यो
कोरियन जापानिजहरूलाई डढेको भात खान्छ।
भर्खर कुटाएको।
यस्तो गर्नुपर्छ नि खानुपर्छ।
निशा बुहारीलाई खोइ बोलाएको थिएँ।
खोल्नु हो
यो चाहिँ स्पोन्सर बाई
यो बट्टा बट्टै खानु होला।
यो मेरो चाहिँ अब कहाँ राखौँ हौ क्यामेरा होइन? यो चाहिँ हाम्रो आजको पर्कको मिट छ भने यहाँ यस्तो यस्तो देखिराख्नु भएको छ। अचार चाहिँ यो हाम्रो चिकन छ अनि बफ अनि भने त पर्क।
सुँगुरको अचार।
मटन छैन हाम्रो।
ल अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक।
उयो बट्टाको।
यो अचार हाम्रो।
अचार हुँदै आज त्यही अचारले हामीलाई यो सबै स्पोन्सर गरेको है।
स्पोन्सर अचार अनि स्वर्णगृह दुईटाले।
स्वर्णगृहको अब उयो
सुँगुरे कप स्वर्णगृहको this आजको यो चाहिँ स्पोन्सर बाई सेफ अचार।
ल यो चाहिँ हाम्रो चाहिँ सेफको अचार हो, यो चाहिँ सिकुटीको अचार है।
सेफको चाहिँ चाख्नुपर्छ।
दामी, लुक्स सो डेलिसियस।
हेर्दै
त मरद छ त हो नि यो त।
हेर्दै
त मरद छ त हो नि यो अचार त।
कस्तो अरे?
यो त मरद रहेछ हौ अचार यो त।
मरद छ दाजु।
कस्तो भयो? लु त, लु त। कस्तो भयो? हात यस्तो गर्नु पर्यो, मिठो छ भने।
मिठो छ।
दामी।
सुन्दा कस्तो भयो अरे?
दामी छ यो त, मरद छ।
खोइ त्यो हात औँला हेरौँ न, औँला एलियन कस्तो छ औँला देखाउ न, औँला देखा त्यो एलियन कस्तो औँला।
भाउजू तपाईँ पनि चाख्नु त तपाईँको भान्जाहरूको अचार अनि भन्नुपर्छ त।
Wow, yummy.
Yummy. ल दाजु लु, सबै आफै आफै तान्नु है।
भाउजूले भन्छ अचारको रिभ्यू।
पहिला खाइसक्नु दिनु। कस्तो छ भाउजू?
प्लेट भयो।
अचार दामी छ अरे, सेफ अचार बधाई छ फेरि पनि।
अचार ठिक रहेछ।
स्टार्ट हो।
स्टार्ट।
ल
वान बाइट।
एकछिन, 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 एकछिन। लु यसो यसो गरौँ सबैले। ओइ, ठोक्का।
ठोक्का ठोक्का ठोक्का।
ल है।
फर्स्ट बाइट लु। लु दाइ शकुन्तला आम्मामा दियो त हौ।
अटिएन जस्तो छ यता चाहिँ।
कस्तो भयो? चिना चिना लु।
Oh my God, मिठो बनाउनु भयो हौ दाइ।
त नि।
दामी भएछ। हुन्छ।
अरू बेला अब उहाँलाई नै बनाउँछ।
कोही त अटिएन यहाँ।
लु म।
नलजाइकन गम गम खाने, लजाउने मान्छेहरू आउट।
सेफको अचार जस्तो हुन्छ कतिपय।
भात नखाऊ, मासु खाऊ, मासु मासु।
सेफ चाहिँ को भयो नि?
हाम्रो दिदीको छोराको।
ए।
मेरो छोराका।
ए।
उसको अचार हो नि त यो अचार चाहिँ खाऊ है।
म त अचार मात्रै खान्छु।
अचार मिठो छ।
अचार अलिअलि तान अरे।
मिठो छ।
यसमै अलग्गै गरेर खाऊ।
अम्बो दाइ तपाईँको मासु यसरी उठाउनु त।
म त अचार मात्रै।
अचार सक्यो त हो।
यो त मासुभन्दा धेरै अचार खाँदैछ है यिनीहरूले।
कतै मिठो अचार।
ल हजुरहरू जसले हेर्नुहुँदैछ हेर्नु, अचार एकदम मिठो छ भन्नुहुँदैछ उहाँहरूले।
मिठो अचार।
सब्जीको क्या जुसी टाइपको क्या।
मात्रै है।
नगर न, खानु न।
लु बुहारीलाई यहाँ सिट खोइ, यहाँ बुहारीलाई यहाँ सिट। लु बुहारी छिटो।
नानी, अब नानी बुहारीको।
लु नानी बुहारी दाइ एकछिन नानी बोकिदिनु। छोपेर राखिदिनु। के?
सामान लिएर आउँदैछ।
हाम्रो घरको लक्ष्मी आइसक्नु भएको छ ढिलो भए पनि।
बुहारी लु यहाँ आउन।
उसलाई खुब मन परेछ अचार।
मैले त खिचिरहेको छु।
कस्तो लाग्यो भान्जी अचार? सेपको अचार कस्तो लाग्यो?
मिठो, धेरै
मिठो लाग्यो। सुन दादा, यो अचार कस्तो लाग्यो?
दामी।
यो दाल हालेँ मैले चाहिँ।
यो दाल त अर्ग्यानिक दाल हो।
मैले त यही अचार मात्रै खान्छु।
ओइ मेरो दाल चाहिँ नखाइदेऊ है।
यो सजिगन र धनियाँ लगाएको दाल हो। अब मिष्टान्न पाक्छ।
अचार।
भाउजू अचार।
आम्मामा।
मासु दामी छ।
बुहारी लु आउन।
ओइ सोनु दाइको घुचुकमा देला हौ यस्तोमा।
यताबाट खाने।
ए कुकुर पनि आयो।
त्यो डगलाई
कुकुरले नि मुकबाङ गर्नु आएको होला।
कुकुरलाई नै मुकबाङ गरिदिनुपर्छ।
ओइ आऊ यता।
गेट थुन्देऊ काले।
हौ भात उता तान।
खोइ बुहारी यता यता छिटो। निनामा
कस्तो च्वाक गरेको यार दिदीले खाएको।
म त साँच्चैमा यस्तो मात्रै खाने हो। निनामालाई बोलाउँछ, तरकारी ल्याइदिन्छु म। राखिदिएको छ मैले। बुहारी
कान्छी देखा त तेरो मासु।
बुहारीको
आमा ऊ पनि मान्छे सानो भए पनि ठुलो पो रहेछ मान्छे त।
बुहारीले आफै तान्नुहुन्छ छोडिदिनु न।
नबिनले चाहिँ खाएको।
अँ मैले खाइसकेँ। के को अचार अरे?
मासु तान्नु है बुहारी।
यसको अचार कस्तो भयो?
हेलो
दामी।
दामी सकै सक्ला।
साँच्ची हाम्रो म त साँच्ची भनेको म
हजुर, ऐयाबारीमा हो।
म चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी यो अचारबाट सुरु
एकदम मिठो छ साँच्चीको।
ल कति
गर्छु है त।
ए ल ल
ल कस्तो छ लु त?
र अचारको डिब्बी त अचारको डिब्बी।
बुहारीको पालो।
फर्स्टचोटि त
ल इङ्ग्लिसबाट बुहारी, इङ्ग्लिसबाट।
ल तपाईँले त बट्टै खाइदिनु भएको।
जुस एकदम दामी वाक्क परेको। आमामामा
नाकबाट झन् निक्ल्यो।
आमा पिस पनि खतरा छ त हौ। आमा यो अन्त पिस त अनि
हो त नि, मैले त्यही भन्दैछु अघिदेखि यो पिस अनि त्यही जुसी।
अचारको होइन,
अनि अचारमा मसला मात्रै भएर के गर्नु मासु नभएपछि होइन?
यो हो नि त।
Point to be noted.
My Lord!
दिदी कोक दिनु त निनामालाई।
टिकटकमा त आउनु पर्यो होइन?
सकियो अचार, बकको सेपको अचार,
अरू पनि फुटाउनु पर्छ होला हौ।
म त अचारमा भुलेँ त अनि
कस्तो दामी छ नि अचार। पिस हेर न पिस।
पिस त
ओभरै खानु।
अनि सोध न कुन कहाँबाट बनाएको यो अचार।
त्यही त हाम्रो यहाँ ननकुन दिदीको छोराको अचार अनि
छोराको अचार।
सेपको अचार,
सेकुवा अचार,
सेकुवा होइन हौ।
सेकुवाको अचार
ए
सेप हो सेप।
ए
मेरो बुहारीले यो नखाइ त अब मलाई चित्त बुझ्दैन। इङ्ग्लिस बोल्नु परेन, अलिअलि हान्नु कि।
साग अर्ग्यानिक। अब एकचोटि मासु हान्नु त कस्तो हुँदैछ। खाऊँ। यो हान्नु आएन मलाई। यो बा अब भयो कि
कता हो?
हो त चेपिदेऊ न। यस्तो छ नानी, यस्तो क्लिप जस्तो छ क्या लुगा चेप्ने। यहाँ ल्याउ त।
भित्रै हालिदिनुहुन्छ फेरि क्यामेरा गएको होला फेरि।
हो त
ल
ओए अचार त सक्यो यार।
अचार फुटाम न हौ, अचार फुटाम न।
फेरि अर्को
अब चिकनको टेस्ट गर नि त, चिकनको आइ छ क्या
अँ
ओइ बिचरा कौलीफ्लावर र ब्रोकलीलाई के गरेको? कसैले खाइन यार।
खाने हो।
यो लास्टमा खाने हो।
अति ल चिकन, चिकनको
यहाँ
चिकन चिकन चिकन
अचार यहाँ हालिदिउँ दाजु। कति यहाँ हालिदिउँ चिकन।
घप्पै लगाउ न, घप्पै लगाउ।
यहाँ आयो लु। चिकन पनि आयो लु।
हेलो गाइस, मासु भनेर यो काउलीलाई हेला नगर्नु होला, यो पनि हान्नुपर्छ।
हामी त अब मासु खाने धेरै, अब यो झन् अहिलेदेखिको मुकबाङ गर्नु कि गर्नु भनेर मेरो यो भावना आन्टीलाई नुन क्विन अफिसियल युट्युब च्यानल
मलाई होइन शकुन्तलाले रुएरै बोलाएको हो नि त मुकबाङ गर्नुको लागि।
लब्बी त्यो त हो त,
त्यो पनि एकदम फर्स्ट क्लास।
First class. यो मान्छे मैले थोरै मिस गरेँ अस्तिको सुँगुरे कपमा। के थियो का शकुन्तला, के पो थियो अरे?
भर्ना भएको थियो।
भर्ना ए ला
के भएको थियो र?
भर्ना भनिदिएको अनि म सुँगुर हो र सुँगुरै भन्नु बनाइदिएँ यार।
सुँगुरे कपमा त हामीले राम्रो बोल्ने त्यो होइन नि त, हाम्रो त त्यही हो नि त।
प्रेग्नेन्ट भन्नु न यार, भर्ना भने जस्तो कस्तो भयो नि हो। अनि आमा
मेरो इन्सल्ट भयो भन न।
भर्ना त बिर खोजे पनि लान्छ त, भर्ना गरेछ म। ए कस्तो भन्दै यार, भर्ना भन्दै यार,
प्रेग्नेन्ट हुनु भएको थियो अरे उहाँ होइन, त्यतिखेर चाहिँ उहाँ एकदम प्रेग्नेन्ट हुनुभएको थियो अरे, त्यही भएर मिस हुनुभएको थियो।
रिक्वेस्ट गर्नु न हौ, कस्तो भर्ना भनिदिएको यार आमामा।
अब उहाँ चाहिँ अहिले फ्री हुनुहुन्छ, त्यही भएर अब चाहिँ हुने कि नहुने?
अब त हुँदैन हौ।
बुढा त विदेश गइसक्यो।
विचार गर्नुपर्छ भन न है, विचार गर्नुपर्छ।
होइन, बुढा विदेश हुँदा पनि हुन त सक्छ कि, अहिले सरप्राइज छ क्या, बुढा विदेशदेखि आउँदाखेरि सरप्राइज। तर मार्छ होला फेरि बुढाले, जोक मात्रै बुढा हल्का रमाइलो।
काट्नुहुन्छ
काट्नुहुन्न बुढाले। ए केही फरक भएन।
उहाँले
खाऊ न
एक पिस मासु अब बाइट गर्छु ल।
न।
बाइट गरेर
पर्को अचार हालेको, पर्को अचार चाखेको।
यो चिकन
यो चाहिँ छ दामी हाल्दै।
ल बाबा। ए दादालाई
सुत्केरी हो, उडाउनु पर्छ।
खाइसकेको।
सुत्केरी हो।
मैले त चारवटा खाइसक्यो, यत्रो यत्रो बोसो अगाडि अगाडि।
सोनु दाइले हेर्नु न, यहाँ हालेको हालेको हुनुहुन्छ यहाँ।
के गरेको त्यो चाहिँ?
भयो म त भन्दै हालेको।
भयो म त भन्दै।
भयो म त भन्दै।
दाइ खानु न। ए दाइको डोमेस्टिक भइगयो नि।
डोमेस्टिक के भन्छ? इन्सल्ट होला हौ।
इन्सल्ट।
डोमिनेट भन्नुभएको होला, डोमेस्टिक।
डोमिनेट।
ए डोमिनेट, डोमिनेटलाई डोमेस्टिक।
दाइको डोमिनेट भइगयो नि।
दाजु हामीले यो के पो गरेको अरे?
मुकाबुङ।
मुखबाङ हौ।
मुखबाङ।
म त वर्ष वर्ष हान्दैछु है।
भोलि पनि गरिहाल्नुपर्छ।
दाजु अब यति खाएर भरे घरमा भात पाक्दैन होइन?
अब भोलिको लागि।
भोलिको लागि ल।
भोलि नि एक हप्ता बिराएर चाहिँ गर्छ।
सबै पकाउने नि यो भाइ।
आजको बेस्ट सेफ हुनुहुन्छ हाम्रो सनु दाई है। चेलीहरूलाई चाहिँ म धरानबाट आएको हुनाले यतिको मिठो खानेकुराहरू बनाएर सर्भ गर्नुभएको छ दाइले आफै।
हजुर त्यस्तो मिठो लाग्छ त यो बोसो।
म त अलिक मासु घरमा मासु भन्दा त बोसो बोसै।
भाउजू नि खानु सक्ने थिएछ नि त यहाँ बस्नुभएको भए आउँथ्यो यार।
लक्ष्मी है, ल दियो दियो। ओ नाकबाट निस्किन्छ।
सबैले खायो एउटा।
एलिनाले थुपाले आएको छ, ऊ जत्रै भेटेछ फेरि उसले।
ल यो खायो, यो खा।
वाममा लु लु लु।
ल तिमी यो खाऊ।
मैले खाइसकेँ।
खाइसक्यो यत्रो।
गम्मै सबै चिरायो त। दाइ तपाईँ एउटा दामी।
मुकबाङ।
म अब भएन।
मुकबाङ। मुकबाङ एक हप्ता
कुखुराको कस्तो छ अचार? कुखुराको अचार।
साँच्ची कुखुराको अचार कस्तो भयो?
चिकनको अचार कस्तो भयो?
चिकनको ठिकै हो, तर बफ
त्यस्तो नमिठो नि भन्नु
बफ मिठो छ।
बफ चाहिँ मिठो।
आमाले भन्नु मिल्दैन हौ, आमाले भन्नु मिल्दैन।
बफ मिठो छ।
ठाउँमा बफै मिठो छ, चिकनको ठाउँमा
चिकन मिठो भयो कि बफ मिठो भयो?
अझ अलिक चखिलो चाहिँ बफ।
बफ मिठो भयो।
एकदम मिठो छ बफ चाहिँ, हो साँच्ची।
चिकन भन्दा बफ मिठो छ। अब हामीले टेस्ट गर्नुपर्ने छ पर्क।
पर्कको।
हामीले अनेस्ट भएर रिभ्यू दिनुपर्छ, किनकि हाम्रै छोरा भए पनि होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु सक्नुपर्छ।
चिकन भोलिको दिनमा उसले अझै
राम्रो गर्दै जाओस् होइन।
तर मिठो छ।
चिकन पनि ठिकै हो, तर बफ ओभर दामी।
बफ टेस्टी। बफ त ओभर छ।
तर पनि मिठो छ।
पाप्री पो भातको माम्री।
यो पनि अगाइसकेको।
होइन नि भाइ, एक मिठो हुन्छ नि माम्रो, एक प्रकारको मिठो हुन्छ नि माम्रो।
अनि अर्को कुरा के भने
पर्क खोलौँ न हौ छिटो, गफ होइन ले खानुमा त्यो पर्क चाहिँ खोलेर।
बढी खाऊ के के हाल्दै खाऊ, भातहरू त
सुँगुरको अचारै।
यसलाई च्वाचे भन्दो हामी त सुँगुरै भन्ने।
र पनि हामी च्वाचे भन्छौँ। सुँगुर पनि भन्ने, च्वाचे।
अचार।
ल है पर्कको अचार पनि अब जुठो पुठो त्यस्तै
यो चाहिँ दामी छ होला है।
यो ग्रेभी नि।
लुक चाहिँ बबाल छ नि।
यो त बबाल छ।
सबै दामी नै छ, यो चाहिँ होइन।
कति आधी केजीको यो?
यो चाहिँ दामी छ है।
यार
सन्देश र उसको पार्टनरको प्रडक्ट।
लु लु सबैले खाऊँ लु। टेस्ट गर न।
हामी खाने हो, हस्पिटल जाने हो, दबाई लिएर आउने हो।
त भइसक्यो खाँदैछु।
पोर्क पनि दामी रहेछ।
भैँसी र सुँगुर।
पोर्क पनि अँ। यो कुखुराको मात्रै अलिक यो दुइटाको उसमा चाहिँ
ड्राई भयो।
ड्राई भयो।
अलिक मसला कम्ती हो।
होइन मसला त हो, यो ड्राई चाहिँ भयो।
चिकन,
चिकन
यो यस्तो भएन क्या।
चिकन चाहिँ अलिकति ड्राई भयो होइन, तर सबैभन्दा बेस्ट त
यस्तो भएन।
पोर्क। ए
भैँसी।
बफ हो नि सबैभन्दा।
इङ्ग्लिस बोल्ने भएको नि, हामी इङ्ग्लिस आउँदैन नि त, पोर्क बफमा बिर्सिहाल्छौँ क्या। भैँसी, सिधा भाषामा भैँसी।
रागाको सिकुटीको अचार चाहिँ सबैभन्दा बेस्ट छ होइन त?
हो।
यसमा त 10मा कति दिन्छौ?
10मा 10 दिन्छु म चाहिँ।
भैँसी चाहिँ 10मा?
दसैँ।
10।
दसमा दसैँ।
भैँसी होइन, राँगा हाल्नु नि।
राँगा।
के अरे राँगा?
तर फेरि एउटा फुटाइहाल्नु यहाँ भैँसीको।
आमा, कति खाने?
ए, राँगाको।
कति खाने भयो अब?
राँगाको अझै फुटाउनु।
राँगाको अझै एउटा फुटाउनु।
यो खाइसक्यो।
यो हजुर, कसले दिनुभएको?
अर्डर आयो है, ल ठाउँको ठाउँ।
आइसक्यो है, 3 केजी।
3 केजी भइसक्यो। अरू को कोलाई?
मलाई पनि हो त।
तपाईँलाई आधा किलो?
1 किलो।
1 किलो। तिमीलाई?
1 किलो।
एक एक 3 केजी गइसक्यो।
3 केजी गयो?
किलो।
4 केजी भइसक्यो।
ल, 4 केजी ठाउँको ठाउँ बिक्री भइसक्यो है।
बिरामी छ तर धेरै भएको थियो बारेको। आज दिदीले खानु बोलाउनु भयो भने आइदिए। जसको होस्।
सुत्केरी भात खुवाउनु पाएको छुइनँ नि त हौ। जे भए पनि मेरो प्लेयर हो।
बट्टाइदिनु न मलाई चाहिँ त्यो।
बबको मिठो छ।
त्यही भएर त नि।
ला, मेरो छोरी हो।
हाम्रो चाहिँ यहाँ साटसुट सरसफाइ हुँदैछ होइन। दाजु, हिँड्नु आँट्नु भएको? यो के हो झोलाको?
मासु हो, मुकाबुङ।
उब्रेको मासु हेर न, दाइले बोकेर।
बिरालोलाई हल्का इन्टरटेनमेन्ट गराउनु परेन?
बिरालो पनि छ घरमा? अनि
पुरस्कार छ कि बस्नुको लागि?
छैन, बस्नु न, अब यहाँ गेम हुन्छ कस्तो यहाँनिर।
होइन।
खाइन्जेल मात्र बस्नु हुँदो रहेछ।
होइन, आइहाल्छ बिरालोहरू।
बिरालो।
भोलिदेखि त फेरि मुकाबाङ गर्नु पाइँदैन।
होइन नि।
कुन चाहिँ बिरालो लाग्यो दाजु यो?
ऐश्वर्या छ हौ घरमा।
ल गाइज, अब हाम्रो चाहिँ बक्सिङको लागि रेडी भइसकेको छौँ। खाइ पी मैले त्यत्तिकै तिमीहरूलाई खुवाइसकौँ, तँलाई देखाऊ। हो।
हेलो, मसँग भिड्ने हो?
के गर्नु आएको जस्तो लाग्यो?
हान्ने नि हो।
यत्रो खाएको के को लागि?
ज्यान ठुलो भएर के गर्नु?
कहाँ छुको फेरि, कहाँ छुको, कहाँ छुको?
सरी, यहाँ छुको खाएकोमा।
ओके।
भएकै छैन हौ, एकछिन न भाउजू, कस्तो हतार परेको?
होइन होइन, मान्छे चाहिँ कहाँ छ ट्राई मात्रै गरेको।
खुट्टा खानुलाई हतार परेको।
ल, यहाँ चाहिँ game almost about to start है। अब आम गर्नु सो यो हाम्रो दर्शकवृन्दहरू।
ल, 3 मिनटको राउन्ड हुन्छ। यति भागसम्म मात्रै हान्नु हुन्छ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ।
छुएर गर्न, आँखा देख्दैन उनीहरूले, यहाँदेखि यहाँ भन्।
छुको। ल।
यिनीहरूले देख्छ त।
Boxer ready, 1 2 3 box.
Go.
गर्नु।
अँ, गर गर। त्यता होइन, काली अलिक अगाडि।
आमा।
भाउजू पछाडि पछाडि। ल, भाउजू उफ्री उफ्री, बिस्तारो बिस्तारो, काली पक्रेर पक्रेर।
Box box, fight fight.
ए लु भयो।
ल बो ल बक्स फाइट।
Box box.
सिधा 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 गरेर।
काली।
फुटाउनु। आमामामामामा, पछाडि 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 हान्नु मिल्दैन पछाडि। नम्बर त पाइँदैन।
टाउको पछाडि हान्ने मिल्छ नै।
म छु, म। भयो भयो भयो।
भयो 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 भयो।
कट।
ला हो,
ओइ, उयो ल्याऊ। Doctor, doctor, doctor.
ए छोडा यहाँ छोडा।
आम्मा।
लु यहाँ हेर ओइ, माइजू सासू यता हेर, बुहारी साथीहरू एकछिन, ओ म भनिहाल्छु एकछिन, एकछिन। मेरो चाहिँ साथीहरू अब दुईजना बुहारीहरूको पालो छ होइन। एउटा चाहिँ मेरो छोराको बुढी भयो भने एउटा मेरो भाइको बुहारी बुढी। यहाँ आऊ, यहाँ आऊ। यो चाहिँ मेरो भाइको बुढी। ओ यहाँ आइज, यहाँ आऊ, एकलौती बुहारी।
एकलौती बुहारी।
यो चाहिँ मेरो छोराको बुढी है। अब तिमीहरू दुईजना एउटै घरमा बस्छौ, कति रिस उठेको होला आज, भक्की भक हान्नु बुझ्यौ? ओइ, फेरि यहाँ छोरा छोरीको परिसक्यो। लु है, लु अँ, लु अँ, च्यालेन्ज भयो, च्यालेन्ज। आयो आयो। Oh my God! साथीहरू, बिचरा उसको छोरा। डाक्टर पानी ल्याइदिँदैछ बिचरा। लु, एनर्जी ड्रिङ्क छिटो, एनर्जी ड्रिङ्क। निशा र शकुन्तलाको। ओ शकुन्तला, ओ
दियो दियो, देऊ देऊ देऊ, भाउजू देऊ। ल उसको छोरा हाँस्दै आइरहेछ।
ल साथीहरू, अब हाम्रो नेक्स्ट राउन्डको लागि हामी रेडी भइसकेका छौँ। अब चाहिँ भने मेरो छोरी, अर्को पनि मेरो छोरी। यो गाउँमा चाहिँ हामी सबै राई टोल भएको हुनाले सबै हामी राई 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 छौँ नि त, त्यही भएर सबै हाम्रो आफन्त पनि पर्नुहुन्छ क्या। अनि हामी चाहिँ आजको हाम्रो यो महिला बक्सिङ च्याम्पियन है सुँगुरे कपको हाम्रो प्लेयरहरूलाई चाहिँ म रेडी गर्दैछु। अघि टन्न खुवाएँ भने अब निकाल्दै पनि छु है। अब अर्को
ल रेडी रेडी रेडी।
Ready,
box.
Fight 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 fight.
अब फाइट गर्नु पर्यो। कस्तो हो यो? कस्तो रेफ्री हो यो? यो रेफ्री भएन है। यो रेफ्रीले पक्कै घुस खाएको थियो, घुस खाएको रेफ्री हो।
साथीहरू, हामी चाहिँ अब लगभग गेमको अन्तिम चरणतिर आइपुगिसकेका छौँ, किनभने योभन्दा धेरै चाहिँ हामीले टाइम समय अवधिको पनि ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो नानीको आमाहरू भएको हुनाले, बच्चाहरूको स्कुल छुट्टी भएको हुनाले गरेर चाहिँ हामी छिटो छिटो यहाँबाट बिदा हुनुपर्ने हुन्छ।
ल।
हस् त साथीहरू, हाम्रो बक्सिङ गेम चाहिँ आजको यहीँ सकेको छ। तिमीहरूलाई कस्तो लाग्यो?
रमाइलो खाइयो, कुटाइ खाइयो, भात पनि खाइयो,
भयो।
भात
मासु खाइयो, अचार खाइयो, सब थोक खाइयो।
किन मासु भात खुवाउनु भएको?
बक्सिङ पनि।
यो निशाले मेरो क्याल्सियम काटिदियो।
किन मासु भात खुवाएको रहेछ भनेको त यसरी बक्सिङ
रहेछ त। मासु भात त या या खुवाउनु भयो लास्टमा त।
फ्या फ्या बनायो।
स्यास्या र फ्यापा भयो।
मजा आयो कि आएन भन न?
मजा आयो। एकदम मजा, धेरै मजा, धेरै मजा, धेरै धेरै पछि खेल्नु पाइयो, खानु पाइयो।
अब?
अब चाहिँ भन्ने साथीहरू, म लगभग यहाँनिर हप्ता 10 दिन 15 दिन कति बस्छु थाहा छैन, तर यतिन्जेलसम्म हाम्रो लुङ्गी कप, सुँगुरे कप पनि आउँदैछ। अनि लगातार ननकुइन अफिसियलमा चाहिँ हजुरहरू जोडिराख्नु होला, किनभने डे बाई डे हामी चाहिँ गेमहरू लिएर आउनेछौँ। यस्तै रोचक रमाइलो गेम पनि रहेको छ भोलि पनि। त्यही भएर आज हामीले नानीहरू पनि आइसक्यो नि, सबैको आइसक्यो, त्यही भएर छिटो छिटो हामी बिदा लिँदैछौँ। फेरि भोलि हामी अर्को नयाँ भ्लगको ठाउँमा एकदमै रमाइलो गेमसँग आउनेछौँ। तिमीहरू के भन्छौ भन?
हामी खेल्ने।
ल साथीहरू,
All of you, होइन?
हो, सबैजनाले हेरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले लाइक गर्नु होला, सबैजनाले सेयर गरिदिनु होला, सबैजनाले
कमेन्ट गरिदिनु होला, हाँसेर रमाइलो गर्नु होला।
गरिदिनु बाई।